नमस्कार, पावर अफ टकमा स्वागत छ। म सरू सिंह थापा। नेपाल जेनजी आन्दोलनपछि अब कता जान्छ, नेपालको राजनीतिक परिस्थिति कसरी सम्हालिन्छ, चुनाव हुन्छ कि हुन्न, भए कसरी हुन्छ र चुनाव भइसकेपछि पनि मुलुकभित्र प्रकट भएका असन्तुष्टिहरूलाई कसरी सम्बोधन गर्न सकिन्छ भन्ने सवालमा नेपालका राजनीतिक दल र नेता प्रष्ट हुन सकेको देखिन्न। बरु दलहरूभित्र आन्तरिक किचलो र विवाद छ। त्यसमध्ये सबैभन्दा ठुलो विवादको रूपमा नेपाली कांग्रेसभित्र देखिन्छ। सबैभन्दा प्रजातान्त्रिक र पुरानो राजनीतिक दल भए पनि अहिले नियमित महाधिवेशन गर्ने वा विशेष महाधिवेशन गर्ने भन्ने विवादमै नेपाली कांग्रेस रुमल्लिरहेको देखिन्छ। यो परिस्थितिले कतै नेपाली कांग्रेस त फुट्दैन भन्ने प्रश्नहरू पनि उठिरहेका छन्। यही परिवेशलाई केन्द्रमा राखेर आज हामी संवाद गर्दैछौँ नेपाली कांग्रेसका नेता अजय बाबु शिवाकोटीसँग। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब नेपालमा भदौ 23 र 24 गते जेनजी आन्दोलन भइसकेपछि समाजमा विचारदेखि नेता, नेतृत्व, विश्व राजनीति, विभिन्न दलहरूका महाधिवेशन यति धेरै कुरा परिवर्तन भइसकेको छ कि एकैछिन सामाजिक सञ्जालसँग छुट्टिने हो भने धेरै कुरा छुटाइन्छ कि भन्ने जस्तो परिस्थिति छ। तर पुरानो दल नेपाली कांग्रेस 3 महिनादेखि खास के गर्दैछ, कहाँ हरा छ, साँच्चै बुढो भएको हो कांग्रेस?
धन्यवाद यहाँलाई यो महत्त्वपूर्ण संवादमा सहभागी गराउनु भएकोमा। खास गरी नेपाली कांग्रेस चाहिँ तपाईँले भनेको जस्तै स्थापना भएको हिसाबले त एउटा समयले गुजारेकै छ, यसले थुप्रै आरोह अवरोह उतार चढाव देखेको छ। यसले मतलब 104 वर्ष जाने राणा शासन अन्त्य गर्नेदेखि लिएर पञ्चायत व्यवस्था ढाल्नका लागि शान्ति प्रक्रियामा माओवादी सशस्त्र द्वन्द्वमा रहेको माओवादी द्वन्द्वलाई के अरे मतलब माओवादीलाई ल्याउने कुरादेखि यी सबै कुराको नेतृत्व गर्यो। ती सबै कुराको नेतृत्व गरेको नाताले पार्टीभित्र पनि यो खालको चेतका साथ मतलब लोकतान्त्रिक अभ्यासका साथ पार्टी क्याडरहरूको, पार्टीका शुभेच्छुकहरूको त्यो भावनालाई सम्बोधन गरेर अगाडि बढ्छ भन्ने चाहना स्वाभाविक हो। किनभने प्रजातन्त्रका लागि लडेको, यो कुनै मन्त्री बन्नका लागि क्या सरकार बनाउनका लागि भनेर गठन भएको दल त होइन। यो त प्रजातन्त्र स्थापनाका लागि, जनताको अधिकार स्थापनाका लागि लडेको पार्टी, प्रजातन्त्रका लागि लडेको, प्रजातन्त्र अभ्यासका लागि लडेको पार्टी, त्यो अभ्यासबाट चाहिँ आफ्नो भित्र त्यो इन्टरनलाइज गर्ने कुरा चाहिँ काहीँ न काहीँ पटक पटक चुक्दै आएको छ। त्यही चुक्ने क्रममा हामीभित्र कहिलेकाहीँ पार्टी विघटन हुने, पार्टीभित्रको त्यो एउटा टकराव हुने, फेरि टुट्ने, अनि फेरि पटक पटक त्यो जुड्दै, मतलब फेरि त्यो धेरै पटक होइन तैपनि त्यहाँभित्रको मतैक्यताहरूले कहिलेकाहीँ मत विभाजनको ठाउँमा मन विभाजन हुनेसम्म पुग्दै गर्दा त्यसलाई फेरि हामी फेरि सम्हालिँदै फेरि आउँदै चाहिँ एक ठाउँमा आइपुग्दै गरेको अवस्था हो। तर यो पटक हामी पार्टीभित्र as a democrat, as a democratic पार्टीभित्र त्यो अभ्यास गरिरहेको नाताले हामी त्यहाँभित्रका एसपिरेसनहरू जति छन् त्यसलाई कहीँ न कहीँ सम्बोधन गर्नुपर्छ भन्ने आवाज पार्टीभित्र पनि उठेको, परिवर्तनको वेगलाई पनि हामीले सँगसँगै लिएर जानुपर्छ, त्यो चाहनाहरू ती विवेकपूर्ण ढङ्गले त्यसलाई चाहिँ सम्बोधन गर्दै जानुपर्छ भन्ने कुराहरू हुँदै गर्दा यो पटक चाहिँ यहाँभित्र टकरावहरू देखियो। त्यो टकराव चाहिँ परिवर्तनप्रतिको मान्छेको चाहनालाई हामी सम्बोधन गरेर जाउँ, त्यो सँगसँगै लिएर जाउँ भन्ने एउटा छ। अर्को होइन, जहाँ छौँ हामी त्यहीँ छौँ र त्यहाँबाट अगाडि बढ्ने कुरा बिस्तारै बिस्तारै हुन्छ, यो यथास्थितिबाट बिस्तारै अगाडि बढ्ने हो, अहिले धेरै परिवर्तन भन्ने होइन भन्ने खालको। र यो भित्र चाहिँ प्रजातान्त्रिक अभ्यासहरू हाम्रो पार्टीभित्र जुन हुनुपर्ने थियो त्यो प्रजातान्त्रिक अभ्यासकै लागि, त्यो पार्टी बाहिरको लागि मात्र होइन, देखावटी प्रजातन्त्र प्रजातन्त्र भन्यौँ, हामी प्रजातान्त्रिक विचारबाट ओतप्रोत भएको दलको नाताले तपाईँको यहीँको कार्यक्रममा पनि देखिरहेको थिएँ मैले डेमोक्रेसी, जसरी तपाईँले डेमोक्रेसीलाई सबभन्दा बढी फोकस गरेर प्रायोरिटी गरेर हो त डेमोक्रेसीको लागि लडेको पार्टी, डेमोक्रेटिक भ्यालुजहरू, डेमोक्रेटिक नर्म्सहरू त्यो पार्टीभित्र पनि त्यो अभ्यासहरू गरिरहनु पर्यो भन्ने कुरा।
प्रायोरिटी
त्यो अभ्यास गर्दै गर्दा हामी अभ्यास गर्ने एउटा त्यहाँ एउटा फ्रेम दिएको छ नि, एउटा फ्रेमभित्र हामी बसेर त्यसको अभ्यास गर्ने। त्यो फ्रेम के हो त? हामीसँग संविधान छ, हामीसँग कानुन छ र हामी त्यो कानुनसँग नबाजिने गरी पार्टीका विधानहरू छ। त्यो विधानको अभ्यास गर्दै गर्दा पार्टीका साथीहरूले के भन्नुभयो? पार्टीका साथीहरूले भन्नुभयो कि यो त अहिले जे कुराहरू भइरहेको छ त्यो कुराहरूलाई हामीले विशेष अवस्था मानेका छौँ। त्यो विशेष अवस्था भनेको त्यसबाट केही न केही हामीले त्यसको हामीले टर्निङ पोइन्ट भनौँ न, त्यो टर्निङ पोइन्ट हो यो। त्यो टर्निङ पोइन्टमा गएर हामीले केही निर्णयहरू गर्नुपर्छ। त्यो निर्णयहरू गर्ने कुरा चाहिँ भनेको यो विशेष महाधिवेशन हो। विशेष महाधिवेशन गर्ने कुराको भनेको चाहिँ फेरि हाम्रो अघि मैले भने नि, हामीभित्र एउटा स्ट्रक्चर छ, त्यो फ्रेम छ, त्यो फ्रेमभित्र हाम्रो विधान छ, त्यो विधानले हामीलाई सत्र 2 को पनि व्यवस्था गरिदिएको छ। त्यो सत्र 2 मा गएर हामी गर्न खोजेको यो अभ्यासलाई रोक्ने प्रयास जे भइरहेको छ त्यसको प्रतिवाद अहिले त्यसमा प्रतिवाद भन्दा पनि टकराव त्यसमा भइरहेको छ। त्यसैले रोक्ने कुरा तपाईँले भन्नु भने वैशाखमा नियमित महाधिवेशन गर्ने कि अथवा 15औं महाधिवेशन गर्ने कि विधानत अभ्यास गरिरहेको विशेष महाधिवेशन गर्ने, यसको टकरावलाई तपाईँले जसरी आन्तरिक द्वन्द्व भनिरहनु भएको छ, यही आन्तरिक द्वन्द्वलाई तपाईँले एक खालको किचलो भन्ने शब्द पनि प्रयोग, त्यो किचलो जुन देखिएको अवस्था छ त्यो किचलोबाट हामी फुल फुलाउने प्रयास गर्छौँ। यो
ठिक छ, यसलाई व्याख्या गर्दै जाउँला।
ओके
विशेष महाधिवेशन भए के हुन्छ, नियमित महाधिवेशन भए के हुन्छ, नभए के हुन्छ, काङ्ग्रेसीहरूको निम्ति त्यसले अर्थ राखे पनि यो राष्ट्र र नेपाली जनतासँग त्यसको अर्थ कति जोडिन्छ, परिणाम कति निस्किन्छ, ती पनि केलाउँला। तपाईँले संवादको सुरुवातदेखि अहिलेसम्म जोडेका मूल विषय दुईटा छन्। एउटा गौरवपूर्ण तपाईँका अग्रज नेताहरूले पुर्याएको नेपालको ऐतिहासिक राजनीतिक परिवर्तनहरूको कालखण्डलाई स्मरण गर्दै हुनुहुन्थ्यो, अर्को प्रजातन्त्रको कुरा। अब आजको दिनमा आइपुग्दा त तपाईँहरू बीपी, किसुनजी, गणेशमान, इभन गिरिजाप्रसाद कोइरालाले गरेका कामको हात सुँघ्ने अवस्थामा प्रजातन्त्र रट्नको निम्ति, देखाउनको निम्ति, छ भन्नको निम्ति, त्यो बाहेक तपाईँहरू आफैले सत्तामा रहँदै गर्दाको जेनजी आन्दोलन र त्यस पछाडिको परिस्थितिमा तपाईँहरू साँच्चीकै प्रजातन्त्रवादी हो, तपाईँहरू साँच्चीकै परिवर्तनवादी हो, तपाईँहरू साँच्चीकै परिणामवादी हो, तपाईँहरू साँच्चीकै परिवर्तन चाहनुहुन्छ भन्ने कुरा कहाँ देखाउनु भएको छ ल भन्नुहोस् त?
त्यही देखिएन भन्ने कुराको आत्मबोधका साथ पार्टीभित्रका तमाम नेता कार्यकर्ताहरू पार्टीभित्रका बैठकहरूमा, पार्टीभित्र हाम्रा फोरमहरू छन्, ती फोरमहरूमा उहाँहरूले यो प्रकट गर्दै आउनुभयो। त्यो प्रकट गरेको कुरालाई हामीले संस्थागत ढङ्गले पार्टीको विशेष महाधिवेशन मार्फत अझ बढी यसमा ठोस निर्णय गरौँ भन्नका लागि अहिले यो विशेष महाधिवेशन हो। किनभने हाम्रो केन्द्रीय समितिको बैठक चलिरहँदा पार्टीका महामन्त्रीले जुन लवजमा जुन उहाँले यो विगतको इतिहासदेखि अहिले यो जेनजी मुभमेन्ट त्यसपछिको जुन अवस्था बनेको छ ती सबै कुराको र कहाँ हामी चुक्यौँ र आगामी कार्यदिशा हाम्रो के हुनुपर्छ भन्नेसँग कुरा गर्नु। त्योभन्दा अगाडि पनि जेनजी मुभमेन्ट लगत्तै पनि 25 गतेदेखिका तपाईँका डकुमेन्टेड कन्टेन्टहरू तपाईँले हेर्नुभयो भने हाम्रो पार्टीको तर्फबाट जारी गरिएको अथवा त्यसमा महामन्त्रीहरूले स्पेसिफिक रूपमा जारी गरेको कन्टेन्टहरू हेर्नुभयो भने त्यसमा काहीँ न काहीँ एउटा स्वीकारोक्ति छ, काहीँ न काहीँ त्यो आत्मचिन्तन छ। त्यो आत्मचिन्तनका साथ अगाडि बढ्न खोजेको यो विषय चाहिँ अब यो केन्द्रीय समितिको बैठकमा अथवा अर्को कार्य समितिको बैठकमा मात्र यी विषयहरू टुङ्गिने विषय छैनन्। यी विषयहरूको बारेमा जसरी हामीले प्रिपोल एलायन्स गर्ने कि नगर्ने भन्ने सन्दर्भमा महासमिति बैठकबाट निर्णय गऱ्यौँ। यद्यपि यसलाई अहिले उल्टाउने प्रयास भइरहेको छ, यो केन्द्रीय समिति अथवा कार्य सम्पादन अथवा कुनै नेता विशेषको अथवा पार्टीको सभापतिले अर्को पार्टीको कोही नेतासँग बसेर, सभापतिसँग, अध्यक्षसँग बसेर भनेको मतलब हाम्रो तर्फबाट यसरी एउटा रियलाइजेसन गरेर यो विषयहरूमा चाहिँ हाम्रो मतलब पोलिसीमा कहीँ सिफ्ट गर्नुपर्नेछ। हाम्रो तर्फबाट अब यही लिडरसिपले मात्रै पनि अगाडि जान सक्ने अवस्था रहन्न, यही लिडरसिपले लिएर जाने नीतिले मात्रै पनि हाम्रो हुँदैन। त्यसैले नीति, नेतृत्व, कार्यदिशा यी सबैमा केही न केही चेन्जेसहरू चाहिन्छ भन्ने हिसाबले चाहिँ अब केन्द्रीय समिति र कार्य समिति अल्मलिएर भएन भनेर विशेष महाधिवेशन भनेको।
हो, त्यही विवादको गाँठोमा जाँदा नि अब काङ्ग्रेसका नेताको घर जलाइदिनेदेखि भौतिक आक्रमण गर्ने सम्मको धम्की किन दिइरहेका छन् पार्टीभित्र? यो विवाद यो उत्कर्षमा किन छ?
कसले दियो यो
आज तपाईँले सुनिहाल्नुभयो, गुन्डा परिचालन गरेर मलाई धम्क्याएको भनेर विमलेन्द्र निधिले भनिसकेको अवस्था छ। भनेको त गुन्डाले त त्यही गर्ने त होला नि, जलाउने होला, धम्क्याउने होला, पिट्ने होला, लुट्ने होला, ठोक्ने होला, होइन र? भनी पार्टीको त्यो पोजिसनमा बसेको व्यक्तिले पनि पार्टी कार्यालयभित्र छिर्दै गर्दा त्यो असुरक्षित त्यो शब्दावली किन प्रयोग गरिरहनु भएको छ? तपाईँहरू कहाँ जाँदै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ?
यो चाहिँ यदि त्यहाँ कसैले त्यस्तो खालको व्यवहार भएको छ भने अघि पत्रकार सम्मेलनमै पनि केही समय अगाडि मात्रै 4 बजीतिर हामीले एउटा पत्रकार सम्मेलन पनि गरेका थियौँ। त्यहाँ पनि हामीले प्रष्टसँग भनेका छौँ, हाम्रा धारणाहरू, अभिव्यक्तिहरू प्रकट गर्ने शान्तिपूर्ण र मर्यादित शैलीबाट मात्रै हो, त्योभन्दा बाहेक हामी कुनै कुराको पक्षपोषण गर्दैनौँ। आजको दिनमा जसरी नागरिकहरूमा आक्रोश थियो, त्यो आक्रोश प्रकट गर्ने अनेक माध्यम हुँदाहुँदै आक्रोशहरू विभिन्न ढङ्गले जेनजी मुभमेन्टको क्रममा प्रकट भयो। त्यो आक्रोश त्यो नेपाली कांग्रेस तमाम नेता कार्यकर्ता शुभेच्छुकमा थिएन भन्ने होइन। त्यो आक्रोश पार्टीभित्र पनि जुन किसिमले यहाँभित्र हामी आफै पनि केन्द्रीय समितिमा छौँ, तर यहाँभित्र विधान त व्यवस्था गरिएको विषयलाई अभ्यास गर्न खोज्दै गर्दा यो रोकिन्छ, रोक्ने प्रयास हुन्छ र यसको औचित्य सकियो भनिन्छ भने कसरी त्यो हामी लोकतान्त्रिक अभ्यासलाई नियन्त्रित र कुण्ठित गर्न प्रयास गरिरहेका छौँ देखिन्छ। त्यो कुरा आम नागरिक तहमा, पार्टीका कार्यकर्ता तहमा त्यो कुराहरू काहीँ न काहीँ त्यसको उनीहरूलाई पनि इन्टरनलाइज गरिरहेछ। त्यो इन्टरनलाइज भइरहँदा तपाईँ फेरि मैले यसको वकालत गरिरहेको छैन, तर हामीले आम नागरिक एसपिरेसन त्यो आकाङ्क्षालाई त्यो सम्बोधन गर्न सकेनौँ भने मान्छेहरूको निराशा चाहिँ केमा परिणत हुन्छ? आक्रोशमा परिणत हुन सक्छ। त्यो आक्रोशमा परिणत हुने अवस्था जसरी नेताहरूले भनिरहनु भएको छ, केन्द्रीय समितिको बैठकमा लोकतान्त्रिक अभ्यास मार्फत यो स्थापित गर्न खोजेको यो चाहिँ विधानको व्यवस्थालाई स्थापित गर्न प्रयास भइरहँदा त्यो विषय उठान गर्ने, पार्टीका महामन्त्रीद्वयलाई कारवाही गर्छु भनेर चेतावनी दिने, पार्टीका महामन्त्रीसँग जोडिएका अफिसका कार्यालयका स्टाफहरूलाई बर्खास्त गर्छु भनेर धम्क्याउने यो कुरा जुन भइरहेको छ त्यसले काहीँ न काहीँ यो आक्रोशहरू अनेक ढङ्गले रूपान्तरण हुन सक्छ, तर त्यसतर्फ जानु हुँदैन भन्ने कुराको हामी
भनेको विशेष महाधिवेशन हुन सक्ने परिस्थिति भएन भने संस्थापन पक्षले पेलिरहेको त्यो पेलाहट सहन नसकेर तपाईँहरूले पार्टी फुटाउनुहुन्छ, त्यहाँसम्म पुग्नुहुन्छ।
एउटा कुरा तपाईँलाई यो चाहिँ तपाईँ पनि प्रश्न हुनुपर्छ, तपाईँ मार्फत म खास गरी आम नेपाली काङ्ग्रेसका तमाम नेता कार्यकर्ताहरू, शुभेच्छुकहरू, मतदाताहरू बाहिर पनि ठुलो पङ्क्ति हुनुहुन्छ, उहाँहरूलाई पनि स्पष्ट पार्न चाहन्छु। यो 2051 सालमा तत्कालीन महामन्त्री र प्रधानमन्त्री गिर्जाबाबुले, गिर्जाप्रसाद कोइरालाले आह्वान गर्नुभएको राष्ट्रिय भेला जस्तो होइन। त्यो बेलामा भूविक्रम नेमाङ अध्यक्षता गरेर गिर्जाबाबु त्यसको चेयर गरिरहनु, त्यहाँ बसिरहनु भएको थियो, आफू चाहिँ प्रमुख अतिथि भएर। त्यो कार्यक्रममा पार्टी सभापतिलाई बोलाइएको थिएन, तर पार्टी सभापति कृष्णप्रसाद भट्टराई आएर सम्बोधन गरेपछि त्यहाँ एउटा परिस्थिति, त्यो पार्टी टुटफुट पनि हुन्छ कि भन्ने अवस्थाबाट त्यो एउटा बचेको अवस्था थियो। आजको यो हामीले आह्वान गरेको अथवा 54.58% साथीहरूले आह्वान गरेको विशेषमा चाहिँ त्यो होइन। दोस्रो, 2059 साल असोजमा तत्कालीन प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका नेता शेरबहादुर देउवा, जो अहिलेको सभापति हुनुहुन्छ, उहाँले बोलाउनु भएको जस्तो पनि यो राष्ट्रिय भेला होइन। उहाँले राष्ट्रिय भेला भनेर बोलाउनु भयो, उहाँमाथि कारवाही भयो, कारवाही भएपछि त्यसलाई विशेष महाधिवेशन रूपान्तरण गरियो र त्यहाँबाट नयाँ पार्टी घोषणा गरेर उहाँहरू हिँड्नुभयो। त्यो जस्तो पनि होइन। आजको दिनमा नेपाली काङ्ग्रेसका विवेकशील विवेकी नेता कार्यकर्ताहरूले के सोच्नुभयो त भन्दाखेरि अब यसरी यही ढङ्गले पार्टी अगाडि जान सक्दैन, यसमा केही न केही बदलाव चाहिन्छ, परिवर्तन चाहिन्छ। त्यो परिवर्तन चाहिन्छ भन्दै गर्दा भदौ 23 र 24 को घटनापछि त्यो परिवर्तन चाहिन्छ भन्नेहरूको सङ्ख्या बिस्तारै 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 बढ्दै गएको थियो। त्यो बढ्दै गएको कुरालाई एक ठाउँमा ल्याएको मात्र यो विशेष महाधिवेशनको यो प्रस्ताव, यो प्रस्तावले जुन नेपाली काङ्ग्रेसका महामन्त्री, तत्कालीन महामन्त्री कृष्णप्रसाद सिटौलाले 13औं महाधिवेशनको बेलामा उहाँ विधान मस्यौदा समितिका संयोजक हुनुहुन्थ्यो, विधान संशोधन समितिका संयोजक हुनुहुन्थ्यो। 14औं महाधिवेशनमा तत्कालीन महामन्त्री पूर्णबहादुर खड्का विधान मस्यौदा समितिको संयोजक हुनुहुन्थ्यो। उहाँहरूले यो विधान नहेरेको होइन, यो विधानको व्यवस्था त्यो बेलादेखि नै छ। यो विधानको व्यवस्था नेपाली काङ्ग्रेसको त्यहाँ विशेष महाधिवेशनको सन्दर्भमा उल्लेख गरिएको यो विषय हो। यो त्यहाँ 17मा, दफा 17मा अथवा धारा 17मा पार्टी फुटाउनका लागि गरिएको व्यवस्था भनेर लेखेको व्यवस्था होइन, यो महाधिवेशनका लागि गरिएको व्यवस्था हो। महाधिवेशनका लागि गरिएको यो व्यवस्था कसैले म्यानिपुलेट गरेर अथवा मिसलिड गराएर अथवा यो भ्रम छर्ने प्रयास गरेर पार्टी फुटाउने भनिरहेको छ भने यो राजनीतिक दिवालियापन हो। राजनीतिक दिवालियापन भएको मान्छेले मात्र यो कुरा गर्नु होइन भने नेपाली काङ्ग्रेसको विधानमा उल्लेख भएको विषयमा साथीहरूले विशेष कारण खुलाएर विशेष महाधिवेशनको माग गरेको छ। 40% बढीले माग गरेपछि त्यो विधान त बोलाउनु पर्ने बाध्यकारी व्यवस्था केन्द्रीय समिति, मतलब केन्द्रीय समितिले बोलाउनु पर्ने बाध्यकारी व्यवस्था छ, यो बोलाइँदैन एकातिर। अनि त्यो नबोलाएपछि त्यहाँभित्रको अहिले तपाईँले यो कानुनविदहरूको कुरा पनि सुनिरहनु भएको छ, विधानको व्याख्याहरू पनि भइरहेको छ। यो विधानको व्याख्यामा यदि केन्द्रीय समितिले नबोलाउने हो भने एउटा कुनै सिनियर केन्द्र मतलब महाधिवेशन प्रतिनिधिको नेतृत्वमा समेत यो विशेष महाधिवेशन बस्न सक्छ। तर यही बिचमा महामन्त्रीले समेत जसले यसको शनाखत गर्छ, शनाखत गर्ने महामन्त्रीले स्वयं यसमा अगाडि सरेर यो बोलाउने हाम्रो दायित्व हो, उत्तरदायित्व हो। त्यो उत्तरदायित्व निर्वाह गर्ने क्रममा यसलाई हामीले त्यतिकै खेर जान दिँदैनौँ यो प्रस्तावलाई भनिसकेपछि अब यो कुनै पार्टी फुटाउने सन्दर्भबाट यो छ। त्यसैले तपाईँले भन्नुपर्छ, यदि कसैले यसमा फरक मत राखेर यो महाधिवेशनप्रति मलाई चित्त बुझेन, यसपछि नयाँ नेतृत्व आयो भने मलाई त्योसँग पनि काम गर्नु छैन भनेर कोही अलग भयो भने त्यसको जवाफदेही म हुन सक्दिनँ।
ठिक छ, तपाईँले जसरी
तर हाम्रो कुरा के छ भने हिजो यहाँ सिग्नेचर गरेका नगरेका सबै मानिसहरू, सबै पार्टीका महाधिवेशन प्रतिनिधिहरू यसमा आउनुहोस्, यसमा आएर भाग लिनुहोस्, आफ्नो कुरा राख्नुहोस्। यो त गरिरहेको
खोइ त काठमाडौँमा आउने उत्साह कार्यकर्तामा देखिया पनि छैन। अर्को कुरा भनेको प्रदेश सभापतिहरूले पनि विशेषको पक्षमा देखिएनन् भने त अब परिस्थिति के हुन्छ? तपाईँले जसरी परिवर्तन चाहने र परिवर्तनको रुचि राख्नेहरूको ब्युटिफिकेसन गर्दै संवादका डायलगहरू जसरी ल्याइरहनु भएको छ नि, त्यो त भदौ 23 र 24 गते भन्दा पहिलासम्म महामन्त्रीहरूलाई भाउजू र दाईको सत्ताको वरिपरि भागबण्डामा हिँड्दा घुम्दा रमाइलै लाग्ने, क्रियाशील सदस्यता नवीकरण गर्नुपर्छ भन्ने कुरा नलाग्ने, अनि अहिले आएर विशेष नगरी हुन्न, नभए चल्नै सक्दैन भन्ने परिस्थिति त अब अहिलेको यो यथास्थितिबाट म प्रधानमन्त्री बन्न सक्ने भइन, म सभापति बन्न सक्ने भइन भन्ने बाहेक के छ ल भन्नुहोस् त?
यो तपाईँको यो विषय नै पूर्वाग्रही छ, पूर्वाग्रह प्रेरित छ।
कसरी कसरी?
किनभने तपाईँ भदौ 23 र 24 को घटनापछि बदलिएको यो परिस्थितिलाई फेरि तपाईँ भदौ 22 मै पुर्याउन खोजिरहनु भएको छ। एक दोस्रो, नेपाली काङ्ग्रेसको नेताहरू जो हुनुहुन्छ अथवा विधानले तत्त नेताहरूको आफ्नो भूमिकामा रहनुभएका नेताहरूको होस् अथवा तलदेखि माथिसम्म विभिन्न तहगत रूपमा क्रियाशील रहेका हाम्रा पार्टीका तमाम नेता कार्यकर्ताहरू, उहाँहरूको पनि तहगत रूपमा जिम्मेवारी तोकिदिएको छ। त्यो जिम्मेवारी अन्तर्गत नेपाली काङ्ग्रेसको विधानमा महामन्त्रीहरूको भूमिकाको बारेमा प्रश्न छ। त्यो भूमिका अन्तर्गत क्रियाशील सदस्यता व्यवस्थापन समिति भन्ने एउटा समिति छ। त्यो समितिमा फेरि पार्टी सभापतिले तोकिएको व्यक्ति महामन्त्री दुईजना मध्ये एकजना क्रियाशील सदस्यको हुने, अर्को चाहिँ विधान संशोधन समितिको हुने। यसअघि फेरि विधान संशोधन समितिको पनि के थियो, महामन्त्रीहरूको हुने अभ्यास थियो। यो पटक विधान संशोधन समितिको संयोजक विश्वप्रकाश शर्मा विधान त हुनुपर्ने थियो अथवा त्यो हाम्रो अभ्यास अन्तर्गत हुनुपर्ने थियो, तर त्योलाई के गर्यो, खण्डित गरियो। त्यहाँ एकजना पूर्व पदाधिकारी, सभापतिलाई म्यानिपुलेट गर्न सक्ने एकजना पूर्व पदाधिकारी, पूर्व महामन्त्री आफै बन्न चाहेका कारणले विशेष मतलब यो अस्ति कमिटीहरू विस्तार हुँदै गर्दाखेरि पनि 15औं महाधिवेशनको तयारीका थुप्रै गर्ने क्रममा पनि त विधान संशोधन समिति बनेन नि। किन बनेन? यसमा कसले अड्काइयो? जसले यो अड्काइरहेको छ, जसले हिजोको दिनमा नियमित महाधिवेशन पनि चुनाव अगाडि गर्नु हुँदैन भनेर जो भनिरहेको थियो, उसले कुनै न कुनै रूपमा यो पार्टीका यो अभ्यासहरूलाई डिले गराउन प्रयास गरेको। त्यस कारणले विधान संशोधन समिति गठन हुन सकेन। एक। दोस्रो, नेपाली काङ्ग्रेसको विधानले एकजना महामन्त्रीलाई एउटा जिम्मेवारी दियो विधानको, अर्कोलाई के दियो, सदस्यताको। सदस्यता हेर्ने कमिटीको त्यो व्यवस्थापन समितिको काम के हो भने यहाँ तपाईँको नवीकरण गर्ने जुन डकुमेन्ट छ त्यो डकुमेन्ट यहाँबाट प्रिन्ट गर्छ, जिल्लामा पठाउँछ। नवीकरण कसले गर्छ? जिल्लाले गर्छ। त्यसपछि नयाँ सदस्यताको जुन फर्म छ त्यो कसले यहाँबाट व्यवस्थापन समितिले कसलाई पठाउँछ? क्षेत्रलाई पठाउँछ। क्षेत्रले त्यो वितरण गर्छ वडा मार्फत। अब प्रत्येक वडामा गएर नेपाली काङ्ग्रेसको महामन्त्रीले नवीकरण पनि गर्दैन, नेपाली काङ्ग्रेसको महामन्त्रीले नयाँ सदस्यता पनि वितरण गर्दैन। त्यसको जिम्मेवारी को छ? नवीकरणको जिम्मेवारी लिन्छ जिल्लाले, जिल्ला नेतृत्वले, सभापतिले। नवीकरणको नेतृत्व उसले लिइसकेपछि नयाँ नेतृत्व कसले गर्छ? क्षेत्रीय सभापतिले। अब यो क्षेत्रीय सभापतिले तहगत रूपमा तल वडासम्म पठाएर त्यसको माथि लिएर आउने, फेरि त्यसै गरी लिएर आउने। अब यो लिएर आउने,
अनि मैले मात्र प्रश्नलाई जोड्न खोजेको कहाँ हो भने तपाईँहरू यस्तै अवस्थामा महाधिवेशन गर्न जानुभयो र भोट हाल्न जानुभयो भने त रिन्यू गरिसकेको अवस्था छैन भने त स्वर्णिम वाग्ले जस्ता, मनिष जस्ता व्यक्तिहरू त कैयौँ आएर भोट हाल्नु पर्ला नि त।
त्यही भएर मैले भनेको अब यसमा अहिले त
कि पार्टी छोडेर गएकाहरूले पनि अब आएर भोट हाल्ने त?
होइन, पार्टी छोडेर गएकाहरूले त भोट हाल्न पाएनन्, उनीहरूको त त्यो उसबाट लिस्टबाट कटिहाल्छ, त्यसमा तपाईँलाई उसै भएन। अर्को पार्टीमा गएका तपाईँले केही नाम लिनुभयो, ती मान्छेहरू यहाँ भोट हाल्न पाउँदैनन्, उनीहरूको त त्यो लगतबाट कटिहाल्छ नि। तर मैले भनेको विशेष महाधिवेशन सन्दर्भमा, नियमित महाधिवेशनको सन्दर्भमा म जोड्दै थिएँ कि अघि तपाईँको, किनभने तपाईँले एक गम्भीर चाहिँ आरोप महामन्त्रीहरूमाथि लगाउनु भयो नि त। किनभने महामन्त्री प्रत्येक ठाउँमा गएर वडा वडामा गएर गर्ने होइन। अहिले मैले भनेको धनुषामा अहिले पनि महाधिवेशन प्रतिनिधिहरूको रिन्यू गर्ने कुरा स्वयं त्यहाँका वरिष्ठ नेता विमल निधिको आफ्नो तत्काल त्यो क्षेत्रबाट अहिले पनि राम्रोसँग आएको छैन। झापाबाट आएको छैन, झापा जहाँ हाम्रो वरिष्ठ नेताको जिल्ला हो।
कृष्णप्रसाद सिटौला
त्यसै गरी सुर्खेतबाट आएको छैन, डडेलधुराबाट त आयो तर कञ्चनपुर र कैलालीबाट आएको छैन। कहाँ कहाँ को को नेताहरू छन् र ती नेताहरू भएको ठाउँबाट किन आएन भन्ने कुरा तपाईँ हेर्नुहोस्। नियोजित रूपमा पनि कतिपय ठाउँमा यो सबै कुरा चाहिँ महामन्त्रीको क्षेत्राधिकारभित्रको विषय, तर यसलाई रोकिदियो भने फेरि यसै गरी तपाईँले जसरी सोध्ने त भाष्य स्थापित गरियो नि त, त्यो कति मजाले भाष्य स्थापित गर्यो, तपाईँले पनि यही प्रश्न गर्नुहोस्। महामन्त्रीको जिम्मेवारी यहाँ थियो, महामन्त्रीले गरेनन्, अनि त्यसपछि चाहिँ बाहिर अरू कुरा गरेर हुन्छ भन्ने तपाईँले त यो क्वेसन गर्नुभयो नि। मतलब रियालिटीमा कोही पनि गइरहेको छैन। महामन्त्रीले पटक पटक भनिराख्नु भएको छ यो जिम्मेवारी मेरो खालि व्यवस्थापनको विषय मात्रै हो, यसमा मैले गएर डिक्टेसन गराएर यो फर्म भराएर ल्याउने होइन, फर्म भराएर ल्याउने तत्त्वगत रूपमा उनको जिम्मेवारीभित्र छ। तर के भनिँदैछ, कहिले फर्म वितरण गरिएन भनेको छ, कहिले के भनिदिएको छ, यस कारणले 5 दिन ढिलो भने, यसको 7 दिन ढिलो भनिदिएको छ, त्यो होइन थियो।
होइन, यसमा तपाईँहरूले यी तपाईँहरूको पार्टीभित्रका प्रक्रियागत कुरा रहे ठिक छ। अब फेरि जसरी विशेष महाधिवेशन गर्नको निम्ति चाहिँ तपाईँको आवश्यकता किन पर्यो भन्ने सन्दर्भमा त यथास्थितिले चल्दैन, परिवर्तन हुनु पर्यो, यही नेतृत्वलाई लिएर चुनावमा जान सकिने अवस्था छैन भनिएको कुरा छ नि त। अब हिजोको अवस्थासम्म केपी ओलीलाई प्रधानमन्त्री बनाउनको निम्ति कांग्रेस एमालेको गठबन्धनलाई सफल बनाउन भनेर महामन्त्री लाग्ने, अनि राजनीतिक संयन्त्र, उच्चस्तरीय राजनीतिक संयन्त्रको मा पनि आफू बस्ने, अनि अहिले आएर सबै कुरा हिजो बेठिक थियो अब बदल्छौँ भन्ने कुरा पनि त फेरि त्यति न्यायसङ्गत त हुन्न होला नि त। यो चाहिँ पूर्वाग्रही हुन्न फेरि।
तपाईँले होइन, त्यो तपाईँले सोधेको कुरा जायज पनि छ, तर सँगसँगै तपाईँ होइन, मैले बुझेँ तपाईँको कुरा।
अझै मैले तपाईँलाई थोरै कुरा जोड्दा, शशाङ्क कोइराला त्यसै गरी सिटौला महामन्त्री बन्दा र अहिले विश्वप्रकाश र गगन थापा महामन्त्री बन्दामा के फरक भएको छ खास पार्टी सङ्गठनमा?
त्यो पार्टीभित्रको तपाईँले इक्वेसनहरूलाई राम्रोसँग केलाउनु भयो भने तपाईँले यहाँ किन काम भएन भन्ने कुराको राम्रोसँग बुझ्न सक्नुहुन्छ। हिजोको दिनमा कृष्णप्रसाद सिटौला महामन्त्री बन्दै गर्दा सभापति को थियो? सुशील कोइराला हुनुहुन्थ्यो। सुशील कोइराला र उहाँको मत विभाजन, मत बाँडिने, मतमा फरक रहने अवस्था छैन, किन उहाँले मनोनित गरेको महामन्त्री हो। उहाँकै टिमबाट चुनाव उठेको जित्नु भएको थियो प्रकाशमान, मनोनित गरेकोलाई नै उहाँले बढी जिम्मेवारी दिनुभयो, वार्ता लगायतका अरू दलहरूसँगको सबै त्यो थियो। त्योभन्दा पछाडि जति पनि महामन्त्रीहरू हुनुभयो, शेरबहादुर दाईकै पालाका महामन्त्रीहरूलाई पनि हेर्नुभयो भने यो पटकलाई छोडेर अघिल्लो पटक उहाँसँगै निकट भएको, अब डाक्टर शशाङ्क कोइरालाले कस्तो भूमिका गर्नुभयो तपाईँले थाहा छैन, उहाँ खास धेरै यसमा इन्टरफेयर पनि गर्नु भएन। तर अर्को जो महामन्त्री हुनुहुन्थ्यो तत्कालीन अवस्थामा उहाँले खेल्नुभएको भूमिका जे छ त्यो भूमिका सभापति र उहाँको एउटै लाइन थियो, लाइन स्पिरिट पनि एउटै थियो, त्यस कारणले उहाँहरूको बिचमा मत विभाजन हुने अवस्था रहेन। तर यो पटक हाम्रो पार्टीको संरचनामा पार्टी सभापति, उपसभापति, महामन्त्री सबै निर्वाचित हुने अवस्था छ। फरक फरक किताबाट उभिएको व्यक्तिहरू एउटै कार्यसमिति आइपुगेको अवस्था छ। यो बेलामा अत्यधिक 80% भन्दा बढी, अहिले मनोनित समेत गर्दा 80-85% त सभापतिसँग निकट भएकाहरूको निर्वाचित भएको अवस्था छ मनोनित समेत गर्दा। यो बेलामा महामन्त्रीहरूले पार्टी सभापतिसँग समन्वय गरेर काम गर्ने कुरा पार्टी हितका लागि नै थियो, त्यसकारण उहाँहरूले गर्नुभयो। कहाँसम्म गर्नुभयो? जहाँसम्म रबर तन्किने अवस्था हुन्थ्यो त्यहाँसम्म। तर रबर चुँडिने अवस्था भइसकेपछि यो कतिपय हुन्छ नि, नाकसम्म पानी आएपछि त मान्छे जुरुक्क उठ्छ नि, एकताल बाँच्नुपर्छ भनेर। हो, त्यस्तै अवस्था पार्टीभित्र सिर्जना भयो। अहिलेको अवस्थामा जुन अवस्था पार्टीभित्र बन्दै गएको थियो त्यो चाहिँ तपाईँले अघि भन्नुभएको संयन्त्रमा नि बस्ने, के पनि गर्ने, कसो पनि गर्ने भन्नुभयो नि, हो, पार्टी नेतृत्वले अर्को पार्टीसँग एलायन्स बनाउने कुरा गर्दै गर्दा पार्टीको महामन्त्रीलाई यसको बारेमा भनक पनि लग्न दिएको थिएन। तर अब देशमा केही गर्नु पनि पर्छ, एउटा विकास अनि समस्याहरूको निकास यी दिनपर्छ भनिसकेपछि महामन्त्रीले यो संयन्त्रलाई पार्टी, दुईटा पार्टीको उसलाई समीकरणलाई समर्थन गर्ने, त्यसलाई बल पुर्याउने पनि त एउटा जिम्मेवारी थियो नि त। सधैँ दन्तबजान गरेर मात्र त हुने अवस्था थिएन। त्यस कारणले जुन उच्चस्तरीय संयन्त्र थियो त्यो संयन्त्रमा बसेर काम गर्ने भनियो, त्यसमा अगाडि बढ्ने प्रयास पनि भयो। त्यो एउटा त्यसको कतिपय कुराहरू हामीले हेर्नु, कतिपय अध्यादेशहरूमा हामीले काम गरेका छौँ, त्यसले एउटा लजिकल कन्क्लुजनमा, हजुर होइन, त्यसको एउटा कतिपय कुराहरू साँच्चीकै लजिकल कन्क्लुजनमा पुगेको छ।
बैठकै कति बस्यो भन्ने पनि प्रश्न होला, बैठकै कति बस्यो भन्ने पनि प्रश्न होला।
तपाईँ हेर्नुहोस् त, यो चाहिँ लगानी सम्बन्धी कुराहरूको छ, आइटीकोसँग रिलेटेड उसहरू हेर्नुहोस्, यिनले साँच्चीकै नेपाली उद्यमीहरूलाई, लगानीकर्तालाई एउटा ठुलो अवसर पनि दिएको छ होइन। अन्तर्राष्ट्रिय स्तरमा हाम्रो लगानी बढाउँदा बाहिरबाट रिटर्नहरू ल्याउन सक्ने कुराहरूले एउटा राम्रो उस पनि दियो। तर कुरा के भइदियो भने कतिपय केही कामहरू अगाडि सारेर त्यसको जगमा बाहिर अर्कै खालको तानाबाना बुन्ने, अर्कै खालका माहौलहरू सिर्जना हुने, जसले भ्रष्टाचारको जुन नियन्त्रण हुन नसकेको जुन आक्रोश थियो, अनेक काण्डहरू जुन खालका भइरहेका थिए, त्यसपछि नियुक्ति र उहरूमा जुन खालको विवादहरू भइरहेको थियो, ती सबै कुरा एकपछि अर्को ढङ्गले। तपाईँ पछिल्लो उदाहरणै भन्नुहोस् न, कुलमानलाई नहटाउ भन्दा भन्दै कुलमानलाई हटाउने जुन निर्णय भयो, त्यसपछि त महामन्त्री यो कुनै पनि संयन्त्रमा आफ्नो स्वाभाविक रूपमा असन्तुष्टि प्रकट गरेर, तपाईँ त मिडियाको मान्छे हो, तपाईँ हेर्नुहोला महामन्त्रीले त्यो बेलामा सार्वजनिक रूपमा व्यक्त गरेका कुराहरू, मतलब यो घुर्क्या भन्ने पनि होला, कतिपय दङ्ग्यायो भन्ने पनि होला, त्यो दङ्ग्याउँदै घुर्क्याउँदै काम लिन सक्ने, पार्टीको लागि देशको लागि राम्रो हुन सक्ने भन्ने सन्दर्भमा त लागेको हो। तर एउटा परिबन्ध बनाउने, त्यो परिबन्धको बिचमा अर्को नयाँ नयाँ खेलहरू खेल्दै जाने हो भने यसको बचाउ पनि गर्न सकिन्न, अब यसबाट पार पनि लाग्न सक्दैन। यही कुरा चाहिँ जति कुरा सभापतिलाई भन्यो त्यति कुरा लास्टमा गएर कहाँ भन्ने, यो त ऊ एमाले का अध्यक्ष के प्रधानमन्त्री ओली रिसाउँछन् भने, ओली रिसाउँछन् भने भएपछि सबै कुरा पार्टीका साथीहरूको कुरा भन्दा पनि बढी ओलीसँग डिपेन्डेन्ट भइसकेपछि त पार्टी नेतृत्व नै। त्यसपछि अब त यही तपाईँको 22 गते र 21 गते जुन उस हुँदै थियो त्यो बेला त स्वयं महामन्त्रीले यो पार्टीको संसदीय दलको नेता परिवर्तन गर्ने कुरा त स्वयं भनेर आएको हो नि त केन्द्र उसमा सभापतिसँग।
अब तपाईँहरूले के गर्नुहुन्छ त? जस्तो संस्थापन पक्ष विशेष महाधिवेशनको निम्ति तयार देखिएन, तपाईँहरू त्यसको निम्ति डेट डिक्लेयर गरिसक्नु भएको छ भने अब एउटा नेगोसिएसनको बिन्दुमा जान्छ कि हुन्छ के त?
हो,
अब
यस्तो छ, नेगोसिएसनको बिन्दुमा जाने कुरामा यसको बल चाहिँ कसको हात कोर्टमा छ, सभापति र कार्यवाहक सभापतिको कोर्टमा छ।
भनेको तपाईँहरू नेगोसिएसन गर्नुको निम्ति तयार हुनुहुन्छ,
होइन, नेगोसिएसनको त्यसमा प्रष्ट कुराहरू छ। नेगोसिएसनको कुरा दुई तिनवटा कुरा जुन महामन्त्री
यति टिकट दिन्छौँ अथवा प्रधानमन्त्री बनाइदिन्छौँ अथवा के गर्छौँ भने तपाईँहरू तयार हुनुहुन्छ।
यो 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 फेरि गलत यो भाष्य स्थापित गर्ने कुरा हो। यो तपाईँ हाम्रो महामन्त्रीले, मतलब पार्टीकै महामन्त्रीले विश्वप्रकाश शर्मा पनि यो आह्वानकर्ता मध्येको एक हो नि त, होइन? उहाँले के भन्नुभयो, दुई तिनवटा कुरा हामीले पनि भनिरहेका छौँ, पार्टीको नेतृत्वलाई महामन्त्रीहरूलाई पनि भनिरहेका छौँ। र हाम्रो कुरा के हो त भन्दाखेरि तपाईँले अहिले जुन आह्वान भएको जुन यो विशेष महाधिवेशन छ, त्यो विशेष महाधिवेशनमा स्वयं पार्टी सभापति र कार्यवाहक सभापति आइदिनुहोस्, यसलाई विन विन पोजिसन हुन्छ, तपाईँहरू आइदिनुहोस्, तपाईँहरू आएर सम्बोधन गर्नुहोस्, त्यसपछि एउटा चाहिँ पोजिसन बन्छ, साथीहरूले कुरा राख्नुहुन्छ, के गर्ने भन्ने कुरा एउटा त्यो हुन्छ, त्यो एउटा त्यो अफर हो।
आउँछन् प्रतिनिधिहरू, आउँछन् भन्ने लागेको छ तपाईँहरूलाई?
दोस्रो सुन्नु, एकदम आउँछ। दोस्रो, स्वयं पार्टी सभापतिले आह्वान गर्नुहोस् यही डेट 26 गतेको डेटमा, किनभने हामीसँग बनी बनाउ संरचना छ, महाधिवेशन प्रतिनिधि अलरेडी छन्, तिनी महाधिवेशन प्रतिनिधिलाई यहाँ दुई रात बसाउने व्यवस्था मात्रैको हो, त्यो महाधिवेशन त्यो सकिन्छ, विशेष महाधिवेशन दुईवटा पार्टी सभापतिले बोलाउन सक्नुहुन्छ। तेस्रो होइन, पार्टी सभापतिले नै दुइटै कुरा नगर्ने हो भने ल आउनुहोस् त्यसो भए भनेर महामन्त्री विश्वप्रकाश शर्मा दाइले एउटा प्रस्ताव अर्को पनि चाहिँ फ्लोरमा राख्नु भएको छ। त्यो भनेको तपाईँ आउनुहोस्, तपाईँको निर्वाचन आयोगमा पठाएको नामावली सिग्नेचरवालाको चेन्ज गरौँ, अर्को कोही व्यक्तिको नाममा सिग्नेचर पठाउँ, प्रधानमन्त्रीको उम्मेदवार डिक्लेयर गरेर जाउँ। यी यस्ता केही प्रस्तावहरू पनि छन् जुन यही जुन विशेष महाधिवेशन छ, यही विशेष महाधिवेशनबाट यो कुराहरू सम्बोधन गरेर जाउँ। यदि त्यो कुराहरू हुन्छ भने र नयाँ जुन अस्ति जे जे भयो भयो त्यसपछि अहिलेको नयाँ परिवेशमा यसरी जाउँ भन्ने पनि एउटा प्रस्ताव छ। यद्यपि यस कुनै प्रस्तावमा उहाँहरूले सकारात्मक सङ्केत गर्नुभएको छ, त्यसकारणले आजै बसेको
महामन्त्रीले सभापतिसँग भेट्ने भेट पनि पाउनु भएको छैन।
होइन, भेट्न चाहँदैन होइन, पार्टी सभापतिले भेट्न चाहनु भएन भने यो कुरामा झन् उहाँको अनिच्छा छ भने त देखियो होइन।
यथार्थ त त्यही होइन र,
आजको रियालिटी त त्यही हो नि, होइन र?
त्यसकारणले मैले पनि भनिरहेको छु नि त तपाईँलाई, उहाँले यदि भेट्नु भएको छैन भन्ने सन्देश तपाईँका समेत आइपुगेको छ भने त यो अहिले पार्टीका महामन्त्री द्वयले स्वयं पार्टी नेतृत्वसँग राखेको विषयमा उहाँहरू मिलाउनका लागि, यसको सम्बोधन गर्नका लागि रत्तीभर पनि सकारात्मक हुँदो रहन्छ भन्ने कुरा नि त सन्देश हो नि त यो।
होइन र? यता दुई महामन्त्रीले विशेष महाधिवेशनको आह्वान गरेर परिस्थिति एकातर्फ तताइरहनु भएको छ भने उता सभापति शेरबहादुर देउवाले कार्यवाहक सभापतिको जिम्मेवारी दिनुभएका पूर्णबहादुर खड्का र रमेश लेखकलाई गुन्डुमा लामै बैठक गर्न पठाउनुहुन्छ भनेपछि कति तपाईँहरू अब मिलेर जान नसक्ने अथवा मिल्न नसक्ने परिस्थिति बिग्रिने, सग्लो कांग्रेस चुनावमा जान नसक्ने परिस्थिति त बन्दै छैन।
हामी त्यो चाहिरहेका छैनौँ।
होइन, चाहनु भएको छैन, त्यो सदाशयताको कुरा हो, तर परिस्थिति त्यो बन्दैछ।
हामी त्यो परिस्थिति त्यो बन्ने कुरा तपाईँले विश्लेषण गर्नुहोला, म त्यो विश्लेषण किन पनि गर्दै छैन भने हामीसँग अहिले 54.58% साथीहरूको अतिरिक्त अरू थप साथीहरू यसमा जोडिन आइरहनु भएको छ। मैले तपाईँलाई भन्छु, जहाँ झापामा यसअघि जति साथीहरूले सिग्नेचर गरेर पठाउनु भएको थियो त्यसमा अरू 12-15 जना साथीहरू थपेर आउँदै हुनुहुन्छ। धनुषामा यसअघि जति साथीहरूले सिग्नेचर गरेर पठाउनु भएको त्योभन्दा झन्डै डबल साथीहरू महाधिवेशनमा भाग लिन आउँदै हुनुहुन्छ। रूपन्देहीमा हिजो जति साथीहरूले सिग्नेचर गरेर पठाउनु भएको थियो त्यो सङ्ख्या अहिले करिब 17-18 जना एक्स्ट्रा साथीहरू आउँदै हुनुहुन्छ। मैले केही जिल्लाहरूको कुरा बताइरहेको छु। यस्तो कुरा चाहिँ अरू थप जिल्लाहरूमा भइरहेको छ। कतिपय ठाउँहरूमा प्रभाव देखाएर प्रदेश सरकारहरू पनि छन् हाम्रा, ती प्रदेश सरकारका मुख्यमन्त्रीहरू मन्त्रीहरूलाई पनि देखाएर कहीँ ती ठाउँमा प्रभाव पार्न खोजिएको पनि छ। कतिपय ठाउँमा अहिले तपाईँले सुरुमै भन्नुभयो सभापतिहरू प्रदेश सभापतिहरूलाई लगाएर पनि केही भएको छ। कतिपय ठाउँमा जिल्ला सभापतिहरू लगाएर जानु पर्दैन है जानु पर्दैन भने उर्दी जारी गरिएको अवस्था पनि छ। फोन गरेर भनिएको छ, नेताहरूले फोन गरेर भन्नुभएको छ, अनेक अफर दिनुभएको छ, राष्ट्रिय सभामा टिकट दिउँला भन्नुभएको छ, प्रतिनिधि सभाको अब आउने टिकट त तिमीलाई दिन्छौँ, आफ्नो साथीहरूलाई रोक भन्ने कुरा भएको छ। यसरी पनि कतिपय ठाउँमा रोक्ने प्रयास हो। त्यसका बावजुद पनि यो सम्झौता परस्त कुराले यो पार्टी सुध्रिँदैन, यो पार्टी अगाडि बढ्न सक्दैन, यो सम्झौतामा यो टुङ्गिनु हुँदैन। यसमा केही परिवर्तन खोजेको नागरिक पङ्क्तिलाई पनि आश्वस्त पार्नुपर्नेछ, परिवर्तन खोजेको पार्टी कार्यकर्तालाई आश्वस्त पार्नुपर्नेछ, परिवर्तन नेतृत्वकै परिवर्तन खोजेकाहरूलाई पनि त्यो नेतृत्व, नयाँ नेतृत्व दृढ रूपमा उभिन सक्ने नेतृत्व दिनुपर्नेछ। यो बेलामा कसैले कम्प्रोमाइज गरेर सानो सानो कुरामा लोलोपतोमा अल्मलियो भने यो पार्टीको भविष्यमाथि पनि प्रश्न उठ्न सक्छ। त्यसकारणले यतातिर कुनै अलमल छैन।
तपाईँहरू त पार्टी फुटाउँदै हुनुहुन्छ, रासोपासँग मिल्दै हुनुहुन्छ भन्नेसम्मका पनि अड्कलबाजीदेखि आलोचनासम्म हुन्छ।
त्यो चाहिँ मैले भनेको राजनीतिको सामान्य कखरा पनि नबुझेको मान्छेलाई दिमागमा हालिदिएको छ, जे दिमागमा हालिदिएको छ त्यही रटेको छ सुँगा जस्तो। त्यो उनीहरूको बारेमा म धेरै भन्न चाहन्न, तर पनि
केपी ओलीलाई म बाहेक अरू कसैले पनि केही बुझेको छैन भन्ने कुरा चाहिँ अहिले गगन र गगन समूहलाई पनि त्यस्तै धङधगी चलिरहेको हो। आफू बाहेक अरू कसैले केही पनि जान्दैनन्, आफू बाहेक अरू सबै गलत छन्।
त्यस्तो होइन, होइन त्यो जान्दैनौँ, हामी जान्दैनौँ पनि होला।
अनि तपाईँले भन्न खोजेको त त्यही त होला नि, हामी बाहेक अरूलाई राजनीतिको कखरा आउन्न भनेको त्यही त होला नि, होइन र?
सुन्नुहोस्, होइन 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 हामी जान्दैनौँ होइन, त्यो भनेको तपाईँलाई पनि सबै कुरा जानकारी छ भन्ने त होइन होला नि त।
होइन, तपाईँ पनि एउटा नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य र गगन थापा समूहको गुट भएको कारणले गर्दा तपाईँलाई पनि सबै थोक आउँछ भन्ने होइन होला।
त्यो कुरा किनभने मैले होइन, ठिक छ, म त्यो एडमिट गरेँ, तपाईँले भनेको कुरा एडमिट गरेँ, तर मलाई के चाहिँ छैन भने मलाई केही आउँदैन भनेको मतलब मलाई हिजो हामीले महासमिति बैठकले गरेको कुरालाई बिर्सिएर फेरि नेपाली काङ्ग्रेसका साथीहरू जो रगत पसिना बगाएर आफ्नो क्षेत्रमा काम गरिरहनु भएको छ उनीहरूको अधिकार, उनीहरूको हक छिन्ने गरी अर्को कसैको चुनाव चिन्हमा गएर भोट हाल्नका लागि चाहिँ मलाई त्यो जान्नु पनि छैन।
अब
अब मेरो कुरा बुझ्नुभयो नि, मेरो कुरा बुझ्नुभयो नि, किनभने 82 र 83
तपाईँहरू जसरी पनि गगन थापा पार्टी सभापति हुनुपर्छ र हामीले सक्यौँ भने प्रधानमन्त्री बनाउनुपर्छ भनेर तपाईँहरू हिँडिरहनु भएको छ नि।
त्यो के अपराध हो?
चार पटक प्रतिनिधि सभा सदस्य भइसकेको, एक पटक मन्त्री भइसकेर पनि खास केही नगरेको व्यक्तिलाई अब पार्टी सभापति र प्रधानमन्त्री बनाएपछि के हुन्छ?
के अपराध हो? होइन, तपाईँको कुरा तपाईँले आफ्नो ठाउँमा कहीँ तुलोमा राखेर जोख्नु पऱ्यो भने तपाईँले आफैले आफैलाई कति दिनु होला मलाई थाहा छैन, तर म तपाईँको प्रश्नलाई खास पास मार्कै दिन्न, बुझ्नु भएन?
ठिकै छ, म तपाईँको उत्तरलाई पनि पासमार्क नदिन सक्ने ठाउँमा छु, हेर्नुहोस् प्रश्न गर्दै गर्दा।
किनभने आजको दिनमा अस्पतालका लाइनहरूमा लागेका मान्छेहरूलाई सोध्नु होला, लामै समयसम्म बिरामी परेर ठुलो ठुलो बिरामी परेका मान्छेहरूले थोरै भने राहत पाउँदै गर्दा तिनको पुकारामा, ती आर्तनादमा पुकारिने नाम हो गगन थापा, जसले नेपालको स्वास्थ्य क्षेत्रको इतिहासमा, स्वास्थ्य क्षेत्रको हिस्ट्रीमा तपाईँले स्वास्थ्य बिमा भन्ने यसअघि अन्त विदेशतिरको सुन्नुभएको थियो होला, तर नेपालको अहिले पनि दूरदराजका मानिसहरू काठमाडौँका सरकारी अस्पतालहरूमा, प्राइभेट अस्पतालहरूमै पनि त्यो एउटा बिमा गरिसकेपछि बिमा पाउने अवस्था भएको छ र एउटा स्वास्थ्य सेवालाई सुलभ बनाइदिएको छ। त्यो त्यो गरेको कुरालाई तपाईँ खास केही गरेनन् भनेर तपाईँले अघि नै डिसमिस हानिसक्नुभयो।
म त्यसलाई मुक्त कण्ठले प्रशंसा गर्छु।
भनेको मतलब तपाईँले
भने तपाईँहरूलाई त अब देवत्वकरणभन्दा बाँकी कुराहरू त सबै गाली नै लाग्छ नि, धार्ने हात लागेकै लाग्छ नि।
होइन होइन यो कुरालाई देवत्व गर्न तपाईँले गर्नुहोस् भनेकै थिइनँ।
तपाईँहरू प्रजातन्त्रको नाम त लिनुहुन्छ, तर तपाईँहरूलाई चाहिँ निर्मम प्रश्न र अर्को कुरा प्रतिपक्ष प्रश्न त कहाँ मनपर्छ र?
होइन होइन होइन, ठिक छ, होइन मनपर्छ, आलोचना गर्नुहोस्, तपाईँ आलोचना गर्नुहोस्, पाइयो, होइन होइन होइन, समालोचना नै गर्नुहोस्, पाइयो, तर तपाईँले निन्दा गर्ने कुरा अथवा त्यसलाई डिसमिस गर्ने कुरा केही पनि गरेको थिएन, खास केही काम गरेको थिएन भन्ने जुन प्रश्न थियो नि, होइन होइन, जुन तपाईँ प्रधानमन्त्री होइन, तपाईँ प्रधानमन्त्री होइन नि त।
मन पर्या भए तपाईँहरूले यसो भन्नुहुन्थ्यो त। यो त आलोचना पनि होइन, समालोचना हो। हेर्नुहोस्, त्यतिले पुग्छ। तपाईँले भन्न खोजे, तपाईँले एउटा जे कुरालाई ग्लोरिफाई गर्न खोज्दै हुनुहुन्छ त्यतिले पुग्छ।
तपाईँ प्रधानमन्त्री हुँदै गर्दा तपाईँले वकालत गर्न खोजेका, सुन्नुहोस् न, त्यसै
त्यसैले त प्रश्न गरेको हो, उहाँ प्रधानमन्त्री भएपछि र पार्टी सभापति भएपछि के हुन्छ?
हो त्यही भनेको, तपाईँले वकालत वकालत तपाईँको यो
गिरिजाप्रसाद कोइराला पार्टी सभापति भए भन्दा के हुन्छ? सुशील भए भन्दा के हुन्छ? शेरबहादुर देउवा भए भन्दा के हुन्छ? भनेपछि अब गगन थापा सभापति भएपछि के हुन्छ त नेपाली कङ्ग्रेसमा?
हो, त्यसरी सोध्नुभयो भने ठिक छ कुरा। तर तपाईँको अघिको प्रश्नले चाहिँ कस्तो सिन क्रिएट गर्न खोजिरहेको थियो भने, तपाईँले केही मान्छेलाई आलोचना गर्दै गर्दा, सम्बन्धित व्यक्तिको आलोचना गर्न खोज्दै गर्दा बरु ती ती तत्त व्यक्तिहरू जसको अहिले हामी प्रधानमन्त्रीहरू हुनुहुन्थ्यो, प्रधानमन्त्री को को हुनुहुन्थ्यो हामी सबलाई थाहा, उहाँहरूले चाहिँ बरु भयङ्कर काम गरिनुभएको थियो। एउटा 9 महिना काम गरेको एउटा मन्त्रीले आफ्नो सम्बन्धित क्षेत्रभित्र चाहिँ बरु के पो गरेको थियो र भन्ने टाइपको कुराले चाहिँ त्यो जज, त्यो न्याय चाहिँ हुँदैन है। मैले यति न्यायको समयमा कुरा गरेको, तपाईँले आलोचना गर्न पाउनुभयो, तपाईँ समालोचना नै गर्न पाउनुभयो, तर त्यो निन्दामा परिणत हुनु भएन भन्ने मात्र मेरो कुरा एक। अर्को चाहिँ अब तपाईँले भन्नुभएको जस्तै नेपाली काङ्ग्रेसको एउटा व्यक्ति सांसद थियो, 2-3 पटक भयो, 4-4 पटक भयो, ठिक छ, तर त्यो गर्दै गर्दा ऊ भ्रष्टाचारमा काहीँ मुसिएको थियो अथवा भ्रष्टाचारमा दागी थियो अथवा उसले गर्न खोजेको कुरा
सर, उनीमाथि राक्षसीकरण गर्न खोजेको होइन, मात्र प्रश्न के हो त भन्दा नेपाल
मैले पनि देवत्व गर्न खोजिरहेको छैन, होइन होइन, त्यसकारण ठिक छ, उहाँलाई छोडिदिउँ।
ठिकै छ, दर्शकलाई मूल्याङ्कन गर्न दिउँ, दर्शकलाई मूल्याङ्कन गर्न दिउँ है। र महत्त्वपूर्ण र मुख्य कुरा के हो त भन्दा अब तपाईँहरू कार्यकर्ताको मात्रै नेपाली कांग्रेस हो भने त भन्नु केही पनि रहेन, तर यो देश बनाउनको निम्ति, राष्ट्र बनाउनको निम्ति नेपाली कांग्रेस हो, उसको आवश्यकता पर्छ, प्रजातन्त्रप्रति उसको आवश्यकता छ भन्ने हो भने त जसरी आजको दिनमा नेपाली कांग्रेस जुन बिन्दुमा पुगेको छ, यो बिन्दुबाट के साँच्चै धोद्रिएको, पुरानो भएको, एक किसिमले आकर्षण हराइसकेको नेपाली काङ्ग्रेसलाई गगन थापाले इनर्जाइज गर्न सक्छन्, नवीकरण गर्न सक्छन्, आकर्षक बनाउन सक्छन् भन्ने प्रश्न हो के?
हो, बिच्किया छैन म।
तपाईँ धेरै बिच्किनु भयो।
केन्द्रीय समितिमा करिब 15% मात्रै हामी केन्द्रीय समितिका साथीहरू जो संस्थापन इतरका थियौँ, त्यसमध्ये पनि डाक्टर शेखर कोइराला समेतले अहिले सभापति शेरबहादुर देउवाको लाइनलाई काहीँ न काहीँ बल पुर्याइरहेको बेलामा त्यहाँ सीमित गिने चुनेका 5-7 जना मात्रै केन्द्रीय सदस्यहरू र दुईजना महामन्त्री यो भएको यो बेलामा तपाईँ कुन कुराले साथीहरूलाई त्यहाँ आकर्षित गर्यो अथवा कुन कुराले साथीहरूलाई उन महामन्त्री द्वयले गरेको कुरामा अथवा महामन्त्री द्वयको अपिलमा जोडिन आइपुग्यो भन्ने कुरा चाहिँ यसलाई सामान्य ढङ्गले हेर्नु हुँदैन भन्ने लाग्छ कि। किनभने आजको दिनमा केन्द्रीय समितिको बैठकबाट अथवा कार्य सम्पादनकै भन्नुहोस् न, कार्य सम्पादनको बैठकबाट बाहिर निस्किँदै गर्दा निस्केका अनुहारहरू हेर्नुहोस् त, त्यो निस्किएको अनुहारहरू बाहिर आएर बोल्दै गर्दा जुन भाष्य स्थापित हुन्छ नि,
तपाईँ आफूहरू मात्रै भित्र हुनुहुन्छ कि? हेर्नुहोस्, कांग्रेस जनभित्रका मात्रै कुरा गर्दै हुनुहुन्छ।
मैले त्यो
मैले मात्र जोड्न खोजेको कुरा के हो त भन्दा समग्र प्रजातन्त्र प्रेमीहरूको निम्ति यो देश विकास समृद्धिको पथमा चाहिँ अझ उन्नति भएर जाओस् भन्नेहरू जो दल नेपाली काङ्ग्रेसको झन्डा नबोकेका र चुनाव चिन्हमा भोट नहाल्नेहरूले पनि सदाशयता त नेपाली काङ्ग्रेसप्रति राख्न सक्छन् नि, उनीहरूप्रति, तपाईँहरूप्रति उनीहरूको आकर्षण किन बढेन?
स्वाभाविक।
बरु यतापट्टि रासोपामा रवि लामिछाने, हर्क जुन कुलमान घिसिङ, त्यसै गरी बालेन्द्र शाह एक ठाउँमा उभिँदा जसरी उभार देखिएको छ, तपाईँहरूकोमा त विश्वप्रकाश शर्मा र गगन थापा एक ठाउँमा उभिएर विशेष महाधिवेशन बोलाउँदै गर्दाखेरि पनि तपाईँहरू बिचमा त हल्लाखल्ला भयो होला, तर त्यो आम पब्लिक लेभलसम्म त त्यो जनउभार त निर्माण गरिसकेको देखिन्न नि, किन होला भन्ने हो के प्रश्न?
ओके, पटक पटक महामन्त्री द्वयले पनि, खास गरी गगन थापाले केन्द्रीय समितिको बैठकमा पनि पटक पटक आम नागरिकको यिनै आकाङ्क्षाहरूमा खरो उत्रिने प्रयास गर्दै गर्दा काहीँ न काहीँ कम्प्रोमाइजमा विषय टुङ्गिएको, कम्प्रोमाइज गरेर टुङ्ग्याएको पटक पटक नागरिकले देखे। त्यस कारणले यो पटक पनि यो होइन जलाइदियो, त्यो ठिक छ, त्यसलाई पनि स्मरण गरौँ, केही समस्या छैन।
र युवाले घर पनि जलाइदिए, त्यसलाई पनि स्मरण गरौँ।
तर मैले भनेको त्यो स्मरण गर्दै गर्दा अब यो पटक पनि यही कम्प्रोमाइजमा जाने हो भने मान्छेहरूको आशंका, मानिसहरूमा त्यो कहिलेकाहीँ हुन्छ नि अविश्वासै पनि त्यो रहने अवस्था बन्छ। तर यो पटक उहाँहरूले केन्द्रीय समितिको बैठकमा पनि भन्यो कहाँ कहाँ मैले कम्प्रोमाइज गरेँ, कहाँ कहाँ समस्या भयो, कहाँ कहाँ नागरिकको चाहिँ त्यो जुन खालको भरोसा थियो त्यो भरोसामा खर उत्रिन सकिनँ भन्ने कुरा त स्वयं महामन्त्रीले पनि प्रकट गर्नुभएको विषय हो नि त। त्यसकारण मैले तपाईँलाई भनेको यो पटक हामीले तपाईँको अहिले जो जो साथीहरू जहाँ जहाँ पुग्नुभयो, जो जो साथीहरूले जो जोसँग भेटघाट गर्नुभयो, नयाँ गठबन्धन भयो, नयाँ नयाँ पार्टी प्रवेश गर्नुभयो, मर्ज भयो, त्यो छ। तर यही बिचमा नेपाली काङ्ग्रेसमा विशेष महाधिवेशनको यो विषय उठिसकेपछि कार्तिक यही महिना 2 महिना अगाडि कुरा त हो, कार्तिकै महिनामा अहिले जो जो साथीहरू अस्ति बालेन शाहको त्यहाँ चाहिँ उनका साथी त्यो बेनको घरमा, कुमार बेनको घरमा जो जो साथीहरू जानुभएको थियो त्यो मध्ये 70% भन्दा बढी साथीहरू त यहीँ नक्सालमा महामन्त्रीसँग, महामन्त्री गगन थापासँग 1 to 1 त्यसपछि सामूहिक रूपमा भेटघाट गरेको अवस्था थियो नि त।
कुमार बेन,
उनीहरू अहिले पछिल्लो समयमा हेर्नुहोस् न, पछिल्लो समयमा अब यो
होइन त्यसलाई त यसरी हेर्नु पर्ला नि त, यतापट्टि सुधार भएन, रूपान्तरण भएन, अलिकति रहेको आशा पनि त्यो भरोसामा परिणत हुन सकेन, गए।
हो त्यस कारणले भनेको अब यसै गरी सबै रहने सबै कुरा बाहिर जाने छोड्ने अवस्था बनाइरहने हो त पार्टीमा। अलिअलि जो आशा थियो, आशा रहेका मान्छेहरू पनि एउटा भारीले थिचिरहने, अर्काले गरिदिएको गल्ती कमजोरीका कारणले उनीहरूकै भारले थिचिरहने हो भने यो पार्टी तपाईँलाई भने जस्तै धोत्रिने मक्किनेबाट पार अगाडि बढ्न सक्दैन।
अब अन्तिममा
त्यस कारणले मैले भनेको यो पार्टीलाई फेरि रिब्रान्डिङ गर्नु छ, रिइनर्जाइज गर्नु छ र यहाँभित्रको जुन साथीहरूको छ नि उत्कट अभिलाषा छ, यो पार्टी फेरि पनि 7 सालको जस्तो क्रान्तिकारी चेत भएको, 16 सालको जस्तो जनमुखी निर्णय गर्न सक्ने, 46 सालको जस्तो सर्वस्वीकार्यता र सबैलाई मिलाएर लान सक्ने 62 63को जस्तो त्यो खालको क्यारेक्टर भएको यो पार्टी बनाउनु पर्नेछ। यो पार्टी बनाउनका लागि महामन्त्रीहरूले बेडा उठाउँछु भनेर भन्नुभएको छ र त्यसैको भरमा साथीहरू जोडिनु भएको छ। यो जोडिएको बेलामा सबै साथीहरू काठमाडौँ आउन तयारी गर्नुभएको छ। यो खालको फेरि कार्यकर्ताको सँगसँगै आम नागरिकमा पनि थोरै आशा र भरोसा दिलाउने प्रयास भइरहेको छ। तपाईँले भनेको जस्तै एकदम ठुलो जनउभार आएको छैन होला, तर केही न केही परिवर्तन भएको छ।
तपाईँले हेर्नुहोस्,
धेरै साथीहरू हेर्दै जानु होला। पर्सि 27 गते काठमाडौँको भ्रिकुटी मण्डपमा त्यसको थोरै भए पनि तपाईँको रिफ्लेक्सन त्यहाँ देखिन्छ। त्यसबाट हामी आशा गर्न सक्छौँ नेपाली काङ्ग्रेसलाई नयाँ ढङ्गले लिएर जान सक्छौँ, नयाँ कार्यदिशासहित अगाडि बढाउन सक्छौँ, नयाँ नेतृत्वसहित अगाडि बढाउन सक्छौँ। त्यसले नै यो पार्टीलाई सही दिशानिर्देश गर्छ।
तपाईँले कति राम्रो कुरा गर्दै हुनुहुन्थ्यो, 7 सालको कुरा, 16 सालको कुरा, अरू अरू कुरा, 47को कुरा, 62 63को कुरा गर्दै हुनुहुन्थ्यो, त्यो सर्वस्वीकार्य नेता र नेतृत्वको कुरा गर्दै हुनुहुन्थ्यो। अब फेरि प्रश्न गरिहाल्यो भने चाहिँ बायस भइस भन्नुहुन्छ तपाईँले।
भन्नुहोस् न प्लिज, भन्नुहोस् न।
तर हिजोको दिनमा त्यस्तो कांग्रेस थियो भने अहिले त तपाईँहरूले यस्तो काङ्ग्रेसले महाधिवेशन गर्न खोजिरहेको छ जसलाई त त्यहीँ पार्टीभित्रकाले पनि पत्याएका छैनन्, जेएनजीले घर जलाइदिएका छन्, पुराना राजनीतिक दलहरूले अरू के के को आरोप लगाइरहेका छन् भने त त्यो सर्वस्वीकार्य हो।
ठिक छ, त्यसलाई स्वीकार्यौँ त हामीले, त्यसलाई स्वीकार्यौँ त हामीले, ठिक छ त, त्यसलाई स्वीकार्यौँ हामीले।
हेर्नुहोस् त इतिहास कहाँ थियो, आज वर्तमान कहाँ छ।
त्यो स्वीकारेपछिको, किनभने मान्छेले गल्ती गरेको कुरा, मैले गल्ती गरेको थिएँ, मैले यसमा मेरो कमजोरी थियो भनेर स्वीकारेर आइसकेपछि पनि होइन तैँले यसो भन्न नि पाउँदैनस्, तैँले त्यो त त्यसै ट्याग लागेर हिँडिरहनुपर्छ भनेको भने जस्तो भयो क्या। यो मैले गल्ती गरेको थिएँ, मैले कमजोरी थियो मेरो, मसँग जोडिएको दलको, हामी यसलाई सुधारेर जान चाहन्छौँ भन्दै गर्दा त पब्लिकले त स्वीकार्छ होला नि त। त्यो स्वीकार्ने ठाउँमा त पुर्याउनु, स्वीकार्ने ठाउँमा हामी स्वीकारेर आइरहेछौँ, तपाईँहरू के भन्दै हुनुहुन्छ, होइन त त्यस्तै भनेर हिँड्नुपर्छ, त त्यही हो त्यस्तै भनेर जानुपर्छ भन्ने त होइन नि त।
ठिक छ, होइन त्यस्तो पक्कै होइन। किन होइन भने नेपाली काङ्ग्रेसको केन्द्रीय समितिको बैठक बस्नु पूर्व, महामन्त्रीहरूले अथवा विशेष गरी गगन थापाले विभिन्न ठाउँमा सुरक्षित अवस्थामा रहिरहेको बेलामा जारी गरेका भिडियो सन्देश, आत्मालोचित भइरहेका कुरालाई निकै धेरै नेपालीहरूले त्यसलाई स्वीकार गरेका थिए, ग्रहण गरेका थिए र आशाको रूपमा हेरेका थिए।
हामी परिवर्तन हुन नपाउने हो र। यस हो,
हेर्नुहोस्, अब अन्तिममा एउटा प्रश्नबाट बिट मार्दा अब विशेष महाधिवेशन हुने परिस्थिति बनेन, फागुनमा चुनाव हुने अवस्था आयो, चुनावमा पनि नेकपा एमाले र काङ्ग्रेसको गठबन्धन हुने परिस्थिति आयो भने के गर्नुहुन्छ तपाईँहरू?
प्लिज। पहिलो कुरा त्यो हुन नदिनका लागि पनि यो विशेष महाधिवेशन हो, विधानको सुरक्षाका लागि पनि यो विशेष महाधिवेशन हो।
विधान संविधान अन्तर्गत कानुन छ, दल सम्बन्धी कानुनलाई नबाजिने गरी विधान छ, विधानको व्यवस्था अनुसार विशेष महाधिवेशन छ। त्यो विशेष महाधिवेशन हुने व्यवस्थालाई बचाउनका लागि यो नेपाली काङ्ग्रेसको त्यो विधान बचाउनका लागि यो विशेष महाधिवेशन हो। यो विशेष महाधिवेशन रोक्न कसैले सक्दैन। यो विशेष महाधिवेशन भनेको तपाईँले अघि भनेको जस्तै महासमिति बैठकले गरेको निर्णयलाई कुनै एक नेताको सन्कीमा, सन्कामा के मतलब हुन्छ नि, सनकमा त्यो उल्ट्याउन पाइँदैन। यसलाई विशेष महाधिवेशन गरेको निर्णयलाई कि त विशेष महाधिवेशनले, होइन भने महासमिति बैठकले नै, हिजो महासमिति बैठकले गरेको निर्णय कि महासमिति बैठकले नै उल्ट्याउन सक्छ कि विशेष महाधिवेशनले उल्ट्याउन सक्छ। विशेष महाधिवेशन आएर होइन, यही विशेष महाधिवेशन आएर तपाईँले हिजोको हामीले गरेको के अरे निर्णय गलत थियो, अब हामी कुनै पनि दलसँग प्रिपोल एलायन्स गर्न सक्छौँ भनेर भन्न सक्नु पर्यो। त्यो भन्ने आँट गर्यो भने हामी विशेष महाधिवेशनबाट त्यो पारित भएर गयो भने नेकपा एमालेसँग अर्को दलसँग गर्न सकेला, होइन भने यो विशेष महाधिवेशनले अस्ति महासमितिमा गरेको निर्णयको फेरि डटेर त्यसलाई फेरि एकपटक हामी यसरी जान्छौँ, प्रिपोल एलायन्स हुन दिँदैनौँ भन्छौँ।
त्यसो
त्यसैले यो विशेष महाधिवेशन यस कारणले पनि यो प्रिपोल एलायन्स गर्ने यो कसैको जुन हुन्छ नि त्यो गर्न खोजेको छ भने त्यसलाई रोक्न पनि यो विशेष महाधिवेशन हो र हामी हुन दिँदैनौँ पनि, यो प्रिपोल एलायन्स त हुन दिँदैनौँ पनि।
अब यो विशेष महाधिवेशन अगाडि एउटा समझदारी र सम्झौता भएन भने त तपाईँहरू विशेष महाधिवेशन नगरी नछोड्ने, संस्थापन देउवा समूह विशेष महाधिवेशन कुनै हालतमा पनि नगराउने।
र
त्यस पछाडि त दुईटा खेमामा कांग्रेस त स्वाभाविक रूपमा गयो। र अर्को कुरा तपाईँले भने जस्तै गोदावरीमा गरिएको सम्मेलनले, महासमिति बैठकले जे कुरा निर्देश गरेको थियो त्योभन्दा बाहिर यदि देउवा पक्ष जान खोज्यो भने त तपाईँहरूले त्यो नस्वीकार्ने, तपाईँहरूलाई उहाँहरूले नस्वीकार्ने भनिसके पछाडि त कि लड्ने, भिड्ने र फुट्ने अवस्था बाहेक अरू के हो रहने भयो त ल भन्नुहोस् त।
महासमिति बैठक त्यो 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 नेपाली काङ्ग्रेसको यो विशेष महाधिवेशन फुट्नका लागि होइन। फेरि म अन्तिममा दोहोऱ्याउन चाहन्छु, यो यो
त्यो कसरी के ल भन्नु न, यो त तपाईँको सदासहित जोडिएको भाव हो के।
यो फुट्नका लागि होइन।
हेर्नुहोस्, अब तपाईँहरू नगरी नछोड्ने, उहाँहरू नस्वीकारी नछोड्ने भनिसके पछाडि अब त्यहाँ कसरी मिलो त ल भन्नुहोस् त।
अब यसो मिल्ने कुरा के हो त भन्दाखेरि भोलि यो चाहिँ यसको तालुकदार निकाय निर्वाचन आयोगमा पुग्ला यो विषय, त्यसपछि अदालतमा पनि जाला, छोडिदिनु त्यतातिर। मैले यहाँ किन भनिरहेको छु भने यो केन्द्रीय कार्य समिति निर्वाचित गरेको कसले हो? 4723 महाधिवेशन प्रतिनिधिले नै हो, होइन?
पक्का पक्का।
तिनै महाधिवेशन प्रतिनिधिहरूको बहुमतले के भन्दैछ, हामीलाई विशेष महाधिवेशन चाहियो। 17-2 टेकेर उनीहरूले माग गरे, विशेष महाधिवेशन माग भयो। अब तपाईँ केन्द्रीय कार्य समिति सहित देशभरिको अरू पनि चाहिँ जति पनि हाम्रो तहगत समितिहरू छ तिनको म्याद थप्नको लागि तपाईँ धारा दफा 43 को उल्लेख गर्नुहुन्छ, होइन?
थोरै कुरा मैले काटेको होइन, यसमा जोडेँ है।
प्लिज प्लिज प्लिज।
यो 55% कुरा गर्दाखेरि पनि अहिले त डाक्टर शेखर कोइरालाले के भन्दै हुनुहुन्छ भने केन्द्रीय समितिले निर्णय गर्यो भने मात्र सम्भव छ, होइन मेरो समर्थन छैन भन्नुहुन्छ।
ठिक छ त, उहाँको समर्थन नभए नि मान्छेहरू थपिरहेछन् त। उहाँले समर्थन गर्दिनँ भनेपछि त झन् समर्थन गर्नेहरूको सङ्ख्या बढेर गयो।
भनेको तपाईँहरू बढ्दै हुनुहुन्छ कि घट्दै हुनुहुन्छ भन्न खोजेको
बढ्ने उहाँले जुन त्यो स्टेटमेन्ट दिनुभयो नि, म केन्द्रीय समितिले बोलाएको बाहेक समर्थन गर्दिनँ भनिसकेपछि त झन् समर्थन गर्ने सङ्ख्या बढेर आएको छ। उहाँले त्यो अब मैले फेरि तपाईँले मलाई भन्नु होला होइन, यो यस यतातिर नजाउँ, मैले भनेको यो होइन।
होइन, भन्नुहोस् न।
त्यस कारणले यो सङ्ख्या बढ्दै गएको छ। यो पार्टी फुटाउनुका लागि होइन, यो पार्टीमा यो विधानको अभ्यास गर्ने क्रममा यो पार्टी फुटाउने धारा होइन। यो पार्टी फुटाउने धारा नभएपछि त यसमा जति पनि विषयहरू छलफल हुन्छ त्यो छलफल भएपछि एउटा निष्कर्षमा पुग्छ। यसमा सभापतिसहित साथीहरू आउनुभयो भने ससम्मान सबैको ग्रेसफुल एक्जिटदेखि लिएर एउटा ससम्मान सबैको उपस्थितिमा हुन्छ यो काम। भएन भने पनि अब उहाँहरू आउनु भएन भने अब बहुसङ्ख्यकले हिजो निर्वाचित गरेको मान्य हो भने तिनी साथीहरूले फेरि अर्को ढङ्गले निर्वाचित गरेर अर्को कमिटी बन्यो भने यो हुन्छ नि, यो कमिटी स्थापित हुन्छ, अर्को कमिटी जान्छ।
हेर्नुहोस् त, तपाईँहरू महाधिवेशन गरी छाड्छौँ, नयाँ नेतृत्व ल्याउँछौँ, विश्वासको, भरोसाको, आशाको कांग्रेस बनाउँछौँ भनेर तपाईँहरू कम्मर कसेर लागिरहनु भएको छ। हेर्नुहोस्, अलिक पहिल्यैदेखि नै तपाईँहरू त्यो विद्रोह चेतका साथ सकि नसकी विद्रोह गरेको देखिन्छ नै।
हजुर,
तर तपाईँहरू यता यसो गर्दै गर्दा गुन्डुदेखि दिल्लीसम्मका खिचडी हेर्न भ्याउनु भएको छैन?
हेरिरहेछौँ, देखिरहेछौँ।
के सङ्केत गर्दैछ?
यस्तो छ, अब कतिपय अब फेरि आफूभित्र चाहिँ त्यो दम नहुँदै गर्दा कतिपय भूराजनीतिलाई दोष दिएर उम्किने प्रयास पनि हुन्छ, कतिपय बाहिरको चपेटामा पर्यो हामी यहाँभित्र मिलौँ भन्ने प्रयास पनि होला। अहिले दुइटै प्रयासहरू देखिरहेको छ। एउटा यहाँभित्र हामी बाहिरको हामीलाई धेरै साथ समर्थन भएन, यतै धेरै मिलौँ, कहिले कहिले संविधान बनाउने ठाउँ बनाउने जुटेका ती राजनीतिक दलहरू सबै एक ठाउँमा आउँ भन्ने पनि कुनै भाष्य होला, कहिलेकाहीँ होइन बाहिरको पनि अलिअलि चाहिन्छ भनेर नयाँ पुराना सबै राजनीतिक दलका मान्छेहरू तीर्थाटन पनि भइरहेछ।
सबै कुरा नै मिलाउँ।
त्यस कारणले मैले त्यसलाई धेरै धेरै गम्भीरतापूर्वक किन हेरिरहेको छैन भने यो आज मात्र होइन, हिजो चाहिँ त्यो 200-300 वर्ष अगाडि पनि नेपालको त्यो हाम्रो जुन अवस्थिति छ यो अवस्थितिमा उत्तर दक्षिण यो खेल्ने कुराहरू भइरहेकै छ। त्योभन्दा पहिला आकाशपारीको चाहिँ त्योभन्दा अगाडि पनि त्यो खालि आजको मतलब भन्छ नि पृथ्वीनारायण शाहभन्दा पछाडिका जति पनि हामी हेर्छौँ ती काहीँ न काहीँ यो भूराजनीतिको प्रभावहरू देखिन्छ।
त्रिभुवनदेखि जङ्गबहादुरसम्म देखि भइरहेको
पछि त अहिले हामीले अमेरिकाको के अरे भन्छ बेलायतको कुराहरू पनि त्यो बेलामा बेलायतको कुराहरू बढी देखिन्थ्यो, अहिले कता चाहिँ आकाशपारीको साथीहरूको पनि उसहरू देखिन्छ। त्यसकारण त्यतातिर धेरै लाग्नुभन्दा पनि अहिले जसले जहाँ जहाँबाट जुन जुन प्रयासहरू गरे पनि त्यो प्रयासहरू आफ्नो ठाउँमा रहन छोडिदिउँ। पहिलो पार्टीभित्र काम गरिरहेछ भने पार्टीभित्रका साथीहरूको लार्जर त्यो भावनालाई समेटेर जानु पर्यो। देशको सन्दर्भमा काम गर्ने सन्दर्भमा सरकारमा रहेको होस् अथवा अरूले होस्, तिनले आम नागरिकको त्यो भावनाहरूलाई सम्बोधन गर्ने गरी जानु पर्यो, त्यही नै मुख्य कुरा हो। त्योभन्दा बाहेक यो त्यो भनेर अनि इन्तु किन्तु भनेर यताउता गर्न थाल्यो भने चाहिँ त्यो चाहिँ न देशको शासन सत्ता चलाइरहेका तिनलाई कसैले स्वीकार्छ, न पार्टीभित्रको शासन सत्ता चलाएको तिनलाई कसैले स्वीकार्छन्। त्यो नस्वीकारेपछि त स्वाभाविक रूपमा यो चाहिँ विद्रोहको चेत भएका मानिसहरूले त यो त विद्रोहको आवाजहरू त बोकेर हिँडिरहन्छन् नि, त्यो मसाल त बालिरहन्छन् नि। त्यो कहिलेकाहीँ कमजोर पर्ला, कहिलेकाहीँ बलियो बन्ला, कमजोर भएको बेला दबाइएला, बलियो भएको बेला यो उसको आवाजलाई दबाउन नसकेला, त्यति नै हो। त्यसकारण यो पटक हाम्रो के हो भने बहुसङ्ख्यक साथीहरूको आवाज अहिले प्रकट भएको छ, त्यो प्रकट भएको आवाजलाई दबाउन गाह्रो भइरहेको छ। त्यसकारण अलिकति बढी छटपटाट नेतृत्वमा छ, नेतृत्व छोड्नु परेको त्यो छटपटाट पनि छ। तर हामी के भन्छौँ भने यो छटपटाट कसैले राख्नु पर्दैन, आउनु सबै एक ठाउँमा बसौँ, किनभने हाम्रा फोरमहरू त छलफलका लागि हो नि। हामी मेलमिलाप चाहिरहेका छौँ, हामी एकता चाहिरहेका छौँ। अस्ति भर्खरै मात्रै हामीले राष्ट्रिय मेलमिलाप दिवस मनायौँ, बीपी कोइराला प्रवासबाट फर्केको त्यो सन्दर्भहरू थियो, प्रत्येक वर्ष पुस 16 गते हामी मनाउँछौँ।
प्रत्येक वर्ष मनाउनुहुन्छ।
त्यो मेलमिलाप किन थियो? हिजो राजासँग घाँटी जोडेर भनेर आएको मतलब बीपी कोइराला आज पार्टीभित्र मैले यही कुरा पनि हाम्रो नेतृत्वहरूसँग गर्दै गर्दा कहाँ गएर मिल्छ भने नमिल्ने ठाउँमा गएर मिल्छ, टुङ्गिन्छ भन्नुहुन्थ्यो नेताहरू। त्यसरी होइन, अनेक कुराहरू मिलाएर आएका नेताहरूले पार्टीभित्रको विषय चाहिँ मिलाउन नसक्ने होइन।
अहिले महाराजगञ्ज र रातो पुल नै मिल्न सकेका छैन।
आजको दिनमा फोरमहरू अहिले फोरमहरू के हो त भन्दाखेरि हाम्रा छलफलका लागि, संवादका लागि उपयुक्त फोरमहरू हामीले बनाउनुपर्छ। त्यो फोरम भनेको विशेष महाधिवेशन हो। हाम्रो नमिलेको कुरा पनि त्यही विशेष महाधिवेशन गरेर टुङ्ग्याउँ, मिलाउँ भन्ने हो। त्यो त्यहाँबाट कोही आउने कोही नआउने गर्नु भएन, त्यहीँ बसौँ, छलफल गरौँ, धेरै साथीहरूको कुरा सुनौँ र एउटा निष्कर्षमा पुगौँ भनेको न हो। संस्कृतमा भन्छ नि वादे वादे जायते तत्त्वबोध भनेको, त्यो तत्त्व निकाल्ने प्रयास गरौँ। यसबाट कोही डराउनु पर्दैन, यो पार्टी फुट्नका लागि होइन, यो पार्टीलाई थप बलियो र पार्टी थप जुटाउने सन्दर्भमा यो विशेष महाधिवेशन भइरहेको छ। यसबाट न सभापति न तलको गाउँ तहको कोही सामान्य कार्यकर्ता कोही डराउनु पर्दैन। यो विधानको व्यवस्था अनुसार भएको विधान पार्टी फुटाउनका लागि विधानमा केही कुरा उल्लेख छैन, पार्टीमा बलियो बनाउन छुटाउँछ। त्यसकारण सबै साथीहरूले मेरो आग्रह पनि छ, देशैभरि यहाँ तपाईँको लोकप्रिय कार्यक्रम हेर्नुभएको सबै साथीहरूलाई आग्रह पनि छ, 27 र 28 गते विशेष महाधिवेशनको लागि काठमाडौँमा आउनुहोस्, भृकुटी मण्डपमा आफ्ना भावनाहरू प्रकट गर्नुहोस्, पार्टीलाई थप मजबुत र अहिलेको परिवर्तित जति पनि विषयहरू छन् ती विषयहरूसँग साक्षात्कार गर्ने, ती विषय ती चुनौतीहरूसँग लड्न सक्ने पार्टी बनाउने एकपटक सबै मिलेर लागौँ। यही कुरा भन्न चाहन्छु। सबैलाई काठमाडौँमा निम्तो गर्छु।
हस्, तपाईँहरूले बोक्ने नीति र गर्ने निर्णयले अबको नेपाल कता जानेछ भन्ने कुरालाई धेरै हदसम्म पनि अर्थ राख्नेछ।
धन्यवाद।
महत्त्वपूर्ण विचार प्रकट गर्नुभयो, सहभागी भइदिनु भयो, म आभार व्यक्त गर्छु।
धन्यवाद।
धन्यवाद, नमस्कार। दर्शकवृन्द, आजका लागि निर्धारित समय सकियो। हेर्दै गर्नुहोला योहो टेलिभिजन। नमस्ते।